हेलो साथीहरू, आजको यस लेक्चरमा तपाईहरुलाई स्वागत छ। आज हामी डेरिभेटिभको थर्ड पार्ट गर्न गइरहेका छौँ है। यहाँभन्दा अघिल्लो दुईवटा पार्टहरूमा चाहिँ हामीले अल्जेब्रिक फंक्सनको डेरिभेटिभ गरेका थियौँ भने अब हामी त्रिकोणमितिक फंक्सनको डेरिभेटिभ गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हामीले त्रिकोणमितिको केही डेरिभेटिभको फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले यसमा लेखेर राखिदिएको छु है। यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ यो फर्मुलाहरू। यो फर्मुलाहरू याद गरिसकेपछि हामीले डेरिभेटिभ गर्न चाहिँ सजिलो हुन्छ है। यति फर्मुलाहरू छ, हाइपरबोलिक पनि छ, इन्भर्स हाइपरबोलिक पनि छ। यति फर्मुलाहरू हामीले जानिसकेपछि चाहिँ हामीलाई डेरिभेटिभ गर्न एकदमै सजिलो हुन्छ है। यो पनि केही गाह्रो छैन, मात्र फर्मुला जान्ने, फर्मुला जानिसकेपछि एप्लाई गर्न जान्ने है। जस्तै हामी क्वेसनबाट जाउँ है। हामीलाई फर्स्ट क्वेसन के छ भने साइन 2x दिएको छ। ल, हाम्रो फर्स्ट क्वेसन भनेको के हो? साइन 2x, यसको डेरिभेटिभ गर्नु पर्यो है। यो के हुन्छ त? Let y is equal to sin 2x भन्ने, ल यसलाई इक्वेसन I भन्ने, फेरि differentiating equation I with respect to x we get है, के हुने भयो dy by dx। हाम्रो चेन रुलहरू, प्रोडक्ट रुलहरू अनि सम रुलहरू जता पनि लाग्छ है, त्रिकोणमितिमा पनि लाग्छ, उता अल्जेब्रिकमा पनि लाग्छ है त। यो त त्यो हामीले थाहा पाउनु पर्यो। Dy d sin 2x, ल हेर्नु त मैले के भनेको थिएँ, d sin x by dx को फर्मुला के हुन्छ हामीसँग? के थियो? cos x हो नि त। d sin x को फर्मुला cos x हो भने अब d sin 2x छ भने यता पनि के हुने भयो? d 2x हुने भयो। यता x छ भने यता पनि x हुँदाखेरि मात्र cos x हुन्थ्यो, त्यही भएर यता 2x हुँदाखेरि यता पनि 2x ल्याउनु पर्यो। अब हामीले चेन रुल लगाउनु पर्यो नि त, d 2x divide dx। अब हेर्नु त हाम्रो फर्मुला के छ त? हेर्नु त, साइन d sin fx छ भने के हुन्छ? cos fx र फेरि fx को डेरिभेटिभ हामीले त्यही गरेको हो कि होइन? हेर्नु त, ल फर्मुला हेर्नु है। d sin यो भनेको x यता राख्यो भने यसलाई यता राख्नु पर्यो, त्यसपछि यो चेन रुल भयो, त्यसपछि dx हुने भयो है। अब हेर्नु है, d sin x by dx भनेको cos x, cos x को फर्ममा अहिले कुन छ त? 2x छ भने 2x नै हुने भयो। त्यसपछि 2 भनेको हाम्रो कोइफिसियन्ट हो भने dx by dx भनेको 1 2 हुने भयो। Dy by dx is equal to 2 cos 2x भयो है। ल हेर्नु त, यति नै हामीले फर्मुला जान्यो भने चाहिँ केही पनि छैन है। जस्तै हामी अर्को गरौँ त, जस्तै साइन log x भनौँ न, यसलाई कसरी गर्ने त? यसलाई पनि त्यही गर्ने हो। Let y is equal to sin log x। हामीले मेन जान्नुपर्ने भनेको के हो भने चेन रुल जान्नु पर्यो। चेन रुल थाहा पाइसकेपछि प्रोडक्ट रुल, सम रुल थाहा पायो भने हामीले जस्तो सुकै पनि गर्न सक्छौँ। त्यसको लागि फर्मुला भने एकदमै याद गर्नुपर्छ है। अब यसलाई गरौँ। ल यो लेख्ने कुरा सबैमा एउटै हो। Dy by dx is equal to हामी डाइरेक्ट चेन रुल लगाउँछौँ है यसमा। D sin log x, sin जुनसुकै फङ्सनभित्र अर्को फङ्सन छ भने त्यो जस्ताको त्यस्तै तल आउँछ। dx को फर्ममा यो हो नि त, यसले x को ट्रेड गरिरहेछ भने यसलाई यता लेख्ने, जबसम्म हामीलाई dx आउँदैन तबसम्म गर्ने हो नि त। D log x divide dx हुने भयो है। और dy dx is equal to के भयो? अब साइनको फर्मुला फेरि त्यही हुने भयो। के थियो? cos x थियो नि त, तर x भनेको हाम्रो log हो भने log x नै हुने भयो। x को ठाउँमा जे पनि हुनसक्छ है, x मात्रै हुन्छ भन्ने छैन, x को ठाउँमा फेरि sin x पनि हुनसक्छ। अब हेर्नु त, log x को फर्मुला हामीसँग के थियो? 1 बाई x थियो नि त। और dy by dx is equal to 1 by x cos log x।
ल हेर्नु त कति सजिलो छ, यति नै भयो है। जस्तै अब यदि हामीलाई के दियो भने y is equal to cos भित्र sin भित्र log x यसरी दियो भने चाहिँ के गर्ने? हेर्नु त, एउटा फङ्सनभित्र अर्को फङ्सन दियो नि, cos sin log x हो, यस्तो दियो भने के गर्ने भने यसलाई पनि त्यही गर्ने है। सबैमा चेन रुल नै लाग्छ। Dy by dx is equal to के भयो? d cos, यसको लागि त यहाँभित्रको सबै x जस्तो हो नि त, log x। अब हाम्रो हुने के हो त? D by d cos x by dx हुनु पऱ्यो नि त। d cos x भनेको यो सबै सबै तल आउने भयो है, log x। अब हाम्रो त डिभाइडमा हामीलाई चाहिएको dx नै चाहियो हो नि त, x नै चाहियो भनेपछि फेरि हामीलाई चेन रुल लाग्छ, d sin log x by, अब हेर्नु त d sin x by dx, x भनेको यो पुरै हो, भित्र जे छ एउटा फङ्सनभित्र अर्को फङ्सन जे छ त्यो तल आउँछ। त्यसपछि हाम्रो फेरि d log x d, अब हेर्नु त log भित्र के छ? x छ, x छ भने त्यही x तल आयो। छ नि त सजिलो। यदि चेन रुल लगाउन जाने भने सजिलो छ है, केही गाह्रो छैन, चेन रुल पनि केही पनि गाह्रो छैन। अब हेर्नु cos x by d cos x by dx भनेको हाम्रो फर्मुला हो नि त, माइनस साइन x को फर्ममा जे छ त्यो हुने भयो सबै, साइन log x। अब हेर्नु फेरि d sin log x by dx भनेको d sin x by dx जस्तै हो फर्मुलामा लगाउनुको लागि। के भयो अब यो प्रोडक्ट सबै यो मल्टिप्लाईमा छ है, भनेपछि cos x भनेको log x हो भने यता पनि log x हुने भयो। त्यसपछि log x को फर्मुला फेरि 1 बाई x। ल यति नै आन्सर भयो है त, यति नै आन्सर भयो यसको। अब चाहिँ अर्को गरौँ है। ल नेक्स्ट क्वेसन चाहिँ यस्तो छ है त। अब यसलाई चाहिँ कसरी गर्ने? अब के भयो, दुईवटा फङ्सन छ नि त, एउटा फङ्सनभित्र अर्को फङ्सन छ अनि एउटा बाहिर अर्को फङ्सन छ, दुईवटा फङ्सन त मल्टिप्लाईमा छ अगाडि नै। यसको लागि हामीलाई प्रोडक्ट रुल थाहा छ नि त, के गर्नु पऱ्यो यसलाई differentiating both side with respect to x। अब के हुने भयो, dy is equal to dx। Product rule थाहा छ कि छैन हामीलाई? प्रोडक्ट रुल हेरौँ है एकचोटि, यसमा लेखिदिएको छ हेर्नु त। यदि duv by dx छ भने के हुन्छ, एकचोटि u जस्ताको जस्तै हुन्छ dv by dx plus v जस्ताको जस्तै du by dx, त्यही लगाउनु भयो। यता के थियो, a को पावरमा 5x एउटा जस्ताको जस्तै, कुनै एउटा जस्ताको जस्तै है, यो छ भने अर्कोको derivative sin log x log x, त्यसपछि प्लस हामीले जसको डेरिभेटिभ गऱ्यौँ फेरि त्यो जस्ताको जस्तै, अनि अगाडि जसको डेरिभेटिभ अगाडि जसलाई जस्ताको त्यस्तै राखेको थियौँ नि, अब चाहिँ त्यसको डेरिभेटिभ। ल यति भइसकेपछि अब के हुने भयो, e को पावरमा 5x। अब हेर्नु त फेरि अब हामी डाइरेक्ट पनि भन्न सक्छौँ है। अब फेरि चेन रुल लगाइराख्ने हो भने चाहिँ अलिकति लामो हुन्छ। हामीले चेन रुल नलगाएर सानो सानो क्वेसनहरूलाई चाहिँ हामी चेन रुल नलगाएर पनि डाइरेक्ट पनि भन्न सक्छौँ। हेर्नु है कसरी भन्छौँ भने साइन log x भनेको के हो, सिधै cos log x हुन्छ, किनभने साइन भित्रको फङ्सन जे भए पनि त्यसको फर्मुला त cos x हो। अब log x त हामीले यत्तिकै लेख्न मिल्दैन, log x को डेरिभेटिभ पनि लेख्न मिल्यो, 1 बाई x हुन्छ। भनेपछि हाम्रो चेन रुल हेर्नु त, चेन रुल लगाए पनि यही आउने हो, भनेपछि यसरी लेख्न सक्छौँ plus sine x sine x छ नि, साइन एक्स त जस्तो त्यस्तै भइहाल्यो। अब हेर्नु त फेरि यसमा चेन रुल लाग्ने हो नि त। अब यसलाई कसरी लेख्न सक्छौँ, e को पावरमा 5x के के हुन्छ त? ई को पावरमा x को डेरिभेटिभ ई को पावरमा x नै हुन्छ भने ई को पावरमा 5x को डेरिभेटिभ पनि ई को पावरमा 5x हुन्छ, तर 5x को फेरि डेरिभेटिभ यता हुन्छ। 5x को डेरिभेटिभ के हो? 5 हो। और dy by dx is equal to e को पावरमा 5x, त्यसपछि यो x त अगाडि आयो, cos log x plus अब 5 अगाडि लेख्यौँ भने 5 e को पावरमा 5x लेखौँ, त्यसपछि यता फेरि sin log x। हेर्नु त, ल यति नै यसको आन्सर हुने भयो है त। ल जस्तो सुकै भए पनि हामी चेन रुल लगाएर डिफ्रेन्सिएटिङ गरेर फर्मुला याद गरेर हामी आन्सर निकाल्न सक्छौँ। फर्मुला याद गर्नु पऱ्यो है त मेन। साइनको कसको, साइनको माइनस साइनको कस हुन्छ, कसको माइनस साइन हुन्छ है। यति गरिसकेपछि हामी सजिलै गर्न सक्छौँ। अब अर्को हेरौँ है त। ल अर्को क्वेसन है त। अर्को क्वेसन चाहिँ के छ? इम्प्लिसिट फङ्सनको छ है त। इम्प्लिसिट फङ्सन भनेको कस्तो हो भने वाइलाई चाहिँ डाइरेक्ट एक्सको फर्ममा एक्सप्रेस गरेर दिएको छैन भने त्यसलाई हामी इम्प्लिसिट फङ्सन भन्छौँ। अब यसलाई पनि हामी अब डाइरेक्ट डेरिभेटिभ गरेर आन्सर निकाल्न सक्छौँ है त। यसको पनि dy by dx निकाल भनेको छ। अब यो कसरी गर्नु पर्यो भने हेर्नु है, यो पनि सजिलो छ है। यसको पनि डिफ्रेन्सिएटिङ नै गर्ने हो। Differentiating both side with respect to x we get भन्नु पऱ्यो हैन। अब कसरी गर्ने त? D by dx यो पुरै लेख्नु पर्यो, is equal to d by dx log xy। ल अब सम रुल लगाउनु पर्यो नि त। Dx plus d by dx y is equal to, अब हेर्नु त यसमा हामी चेन रुल लगाउँ है। D log xy d log x, x भनेको xy छ भने xy नै लेखौँ, dxy d by dx। अब यसमा चेन रुल, प्रोडक्ट रुल सबै एप्लाई हुन्छ है, सबै एकै ठाउँमा हुन्छ। अब यसको फर्मुला के हुन्छ? यसको त यो पावर लाग्यो नि त डाइरेक्ट 2 एक्सको पावरमा 2 माइनस 1 प्लस, हेर्नु त यसमा के हुन्छ, यसलाई हामीले कसरी लेख्न सक्छौँ थाहा छ? यसलाई dy square by D, हेर्नु है यसलाई एक्स जस्तो सोचौँ मात्र, तर होइन, डिएक्सको पावरमा एन बाई डिएक्स जस्तो सोच्ने मात्र है, होइन। इन्टु अब हामीलाई चाहिएको भनेको डिभाइडमा डिएक्स हो, तर यहाँ डिवाई आयो, यसलाई यता राखौँ, त्यसपछि डिएक्स हुने भयो नि त। अब डिएक्स आइसकेपछि हामीलाई ढुक्क भयो, अब केही पनि गर्नु परेन। Is equal to log एक्सको के हुन्छ? 1 बाई एक्स why हुन्छ नि। ल हेर्नु त अब फेरि यता एक्स why, यो त डाइरेक्ट फर्मुला आयो। हामीलाई प्रोडक्टको फर्मुला के हुन्छ? एउटा जस्ताको त्यस्तै अर्कोको डेरिभेटिभ प्लस जसको डेरिभेटिभ गरेको छौँ त्यो जस्ताको त्यस्तै, जसलाई जस्ताको त्यस्तै राखेको थियौँ त्यसको डेरिभेटिभ। हेर्नु है कति सजिलो तरिकाले भनिरहेको छु, सजिलो पनि छ है। अब 2x plus यो पनि के भयो, डिवाईको पावरमा एन बाई डिवाई भने पनि डिएक्सको पावरमा एन बाई डिएक्स भने पनि एउटै हो नि, यो पनि पावर रुल नै लाग्यो 2y, तर योसँग डिवाई बाई डिएक्स छ। अब हेर्नु त, अब यसले त भित्र मल्टिप्लाई गर्न पाउँछौँ नि हामी, एक्सले एक्सलाई काट्छ भने 1 by y dy by dx plus यसले पनि यसलाई गर्ने हो नि, 1 बाई वाइले वाइ त काट्छ, एक्स बच्छ यता, डिएक्स बाई डिएक्स भनेको यो भनेको 1 हो, लेख्नु परेन। हामीलाई चाहिएको भनेको डिवाई बाई डिएक्स हो। अब हामीसँग डिवाई बाई डिएक्स यता पनि छ, डिवाई बाई डिएक्स यता पनि छ। अब कमन लगाउँ है त, 2x यसलाई यता ल्याउँ, अब 1 बाई एक्स जता गरे पनि हुन्छ है, यसलाई यता लिए पनि हुन्छ, यसलाई यता ल्याए पनि हुन्छ, जसरी हुन्छ हाम्रो डिवाई बाई डिएक्स निकाल्ने। अब हेर्नु त यता डिवाई बाई डिएक्स छ, यदि यो पनि उता लियो भने कमन आउँछ, अनि 1 बाई why यता छ, यो टु वाइ उता जान्छ है, डिवाई बाई डिएक्स चाहिँ कमन आयो। और अब के भयो? Two x square minus one by x is equal to dy by dx one minus two y square by y। Dy by dx चाहियो नि। अब के गर्ने त? यति डिवाई बाई डिएक्सको लागि यसलाई डिभाइड गर्ने। Two x square minus one by x त छँदैछ, यस्तो मल्टिप्लाई गऱ्यो भने वाइ हुन्छ, यो चाहिँ तल आउँछ। फाइनल्ली हाम्रो आन्सर के हुने भयो त? Y by x two x square minus one divide one minus two y square। ल, यो चाहिँ हाम्रो आन्सर हुने भयो त। ल, इम्प्लिसिट फङ्सनको पनि भयो। यति भइसकेपछि हाम्रो आजलाई यति गरौँ। यति बुझिसकेपछि हामी अरू पनि गर्न सक्छौँ है त। ल, अब अरू क्वेसनहरू चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउँछौँ। ल, यति चाहिँ बुझौँ है पहिला, आजलाई यति नै।